नेपालको राजनीतिमा एउटा यस्तो परिवर्तनको कथा छ जुन सायद धेरैले सोचेका पनि थिएनन्। सडकमा आन्दोलनको नेतृत्व गर्ने एक युवा जो सिधै देशको गृहमन्त्री बन्न पुग्छन्। हो, आज हामी सुदन गुरुङको यही यात्रालाई केलाउँदैछौँ। विरोधको आवाजदेखि शक्तिको केन्द्रसम्मको उनको यो छलाङ साँच्चीकै नै नाटकीय छ।
ल, सुरु गरौँ उहाँकै यो एक आँटिलो भनाइबाट। गृहमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै सुदन गुरुङको पहिलो निशाना प्रहरी संगठन र त्यसको सुधारमा परेको देखिन्छ। यो एउटा वाक्यले नै उनको सुधारको एजेन्डा कति कडा र सोझो छ भन्ने प्रष्ट पार्छ।
तर यो सबै सुरु कसरी भयो त? आउनुहोस्, कथाको अलि पछाडि जाउँ। सन् 2082 को त्यो समय जब देशको सामाजिक र राजनीतिक अवस्थाले एउटा पुरै पुस्तालाई परिवर्तनको माग गर्दै सडकमा उत्रिन बाध्य बनायो। यो कुनै सामान्य विरोध प्रदर्शन थिएन, बुझ्नुभयो? यो एउटा नयाँ पुस्ताको आक्रोश थियो। जेनजी आन्दोलनको मुख्य लक्ष्य नै के थियो भने पुरानो राजनीतिक संरचनालाई जरैदेखि हल्लाउने र जवाफदेहिताको माग गर्ने। अनि यसको अग्रपंक्तिमा थिए सुदन गुरुङ जस्ता युवा अभियन्ताहरू।
अनि घटनाक्रम हेर्नुहोस् त, एकदमै तीव्र गतिमा अघि बढ्यो। केही महिनाको अन्तरालमै सडकको आन्दोलनले एउटा नयाँ चुनावको ढोका खोलिदियो, जसले देशको राजनीतिक शक्ति सन्तुलन नै पुरै बदलिदियो।
अब यो स्लाइडमा एउटा निकै रोचक कुरा छ। यो पत्र एउटा प्रमाण हो कि कसरी सत्ताले सडकको दबावलाई स्वीकार गर्यो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीको यो पत्रले युवा आन्दोलनको प्रभाव कति गहिरो थियो भन्ने छर्लङ्ग पार्छ। भन्नुपर्दा यो उनीहरूको पहिलो ठूलो जित थियो।
ल, अब आन्दोलनबाट अघि बढेर त्यो व्यक्तिमा केन्द्रित हौँ जो यो सबैको केन्द्रमा थिए, सुदन गुरुङको। एक डीजे र इभेन्ट म्यानेजरबाट देशको गृहमन्त्रीसम्मको यात्रा साँच्ची नै अकल्पनीय छ। यो तुलनाले उनको भूमिकामा आएको विशाल परिवर्तनलाई सिधै देखाउँछ। हिजो जो व्यक्ति व्यवस्थाको विरोधमा सडकमा थिए, आज उनी त्यही व्यवस्थाको एक शक्तिशाली हिस्सा बनेका छन्। बाहिरी व्यक्तिबाट भित्री शक्ति केन्द्रसम्मको यो छलाङले पक्कै पनि धेरै प्रश्नहरू जन्माएको छ।
उनको राजनीतिक उदय कुनै संयोगले भएको होइन। यसका स्पष्ट चरणहरू देखिन्छन्। 2072को भूकम्पले उनलाई सामाजिक कामतिर डोर्यायो। 2082को आन्दोलनले उनलाई राष्ट्रिय नेता बनायो। चुनावले उनलाई संसदमा पुर्यायो र अन्ततः उनी सरकारको एक प्रमुख पदमा पुगे।
र यो संख्या निकै महत्त्वपूर्ण छ। केवल 38 वर्षको उमेरमा गृहमन्त्री बन्नु भनेको नेपाली राजनीतिमा एउटा पुरै नयाँ पुस्ताको आगमनलाई संकेत गर्नु हो। यो सायद जेनजी आन्दोलनको राजनीतिक प्रभावको सबैभन्दा ठूलो प्रमाण पनि हो।
ल, अब प्रश्न उठ्छ, शक्ति हातमा आएपछि गुरुङले यसलाई कसरी प्रयोग गर्ने योजना बनाएका छन् त? उनको पहिलो र प्रमुख निशाना बनेको छ प्रहरी बल। रमाइलो कुरा के छ भने यो त्यही संगठन हो जसलाई उनले कुनै समय सडकबाट चुनौती दिएका थिए।
यो नै अहिलेको सबैभन्दा केन्द्रीय प्रश्न हो, होइन त? के एक पूर्व आन्दोलनकारीले आफूले विरोध गरेको संयन्त्रलाई भित्रैबाट सुधार गर्न साँच्चै सक्छ? यो भूमिकामा एउटा अन्तर्निहित द्वन्द्व छ जसलाई बुझ्न निकै आवश्यक छ।
उनको योजना केवल भाषणमा मात्र सीमित छैन। उनले एकदमै ठोस सुधारका एजेन्डाहरू अगाडि सारेका छन्, जस्तै वर्दीलाई स्वदेशमै उत्पादन गरेर रोजगारी सृजना गर्ने, प्रहरीलाई राम्रो पोषण दिने अनि आधुनिक दङ्गा नियन्त्रण उपकरणहरू दिने। यी सबै कदमले प्रहरी बलको मनोबल र व्यावसायिकता दुवै बढाउने लक्ष्य राखेको देखिन्छ।
यहाँ प्रहरीको वर्तमान अवस्था र गुरुङको तीखो आलोचना बीचको दृश्य भिन्नता हेर्न सकिन्छ। यो तस्वीरले त्यो यथार्थलाई देखाउँछ जसलाई उनी परिवर्तन गर्न चाहन्छन्।
प्रहरीको उपकरणबारे गुरुङको यो सीधा र कठोर मूल्याङ्कन हो। उनी भन्छन्, प्रहरीको अवस्था यस्तो छ कि उनीहरूले लगाएको लुगा खुइलिएको छ र बुट च्यातिएको छ। यसलाई उनी पूर्ण रूपमा बदल्न चाहन्छन्।
र उनको यो अर्को भनाइले के देखाउँछ भने उनको ध्यान केवल देखाउती कुरामा मात्र छैन। उनी प्रहरीलाई उचित रूपमा सुसज्जित बनाउन र जमिनी स्तरबाटै रणनीति परिवर्तन गर्नमा केन्द्रित छन्। उनको तर्क सिधा छ, सुरक्षा उपकरण बिना प्रहरीलाई जोखिममा पठाउनु हुँदैन।
अब अन्त्यतिर जाउँ। पुरानो व्यवस्था र यो नयाँ नेतृत्व बीचको ठूलो भिन्नतालाई हेरौँ। के एक बाहिरी व्यक्तिले साँच्चै नै प्रणालीलाई भित्रबाट बदल्न सक्छ त? यो हेर्नुहोस्, यो त्यही कार्यालयबाट जारी गरिएको सन्देश हो जहाँ आज सुदन गुरुङ छन्। यसले आन्दोलनको समयमा प्रणाली कस्तो थियो र त्यसको दृष्टिकोण के थियो भन्ने ठ्याक्कै देखाउँछ।
अनि आज त्यही कार्यालयमा यो व्यक्ति छन्।
अभियन्ताबाट अधिकारीसम्मको यो पूर्ण परिवर्तनले एउटा नयाँ अध्यायको सुरुवात गरेको छ। यो केवल व्यक्ति परिवर्तन मात्रै होइन, यो पुरै सोच र प्रणालीमा आएको फड्को हो।
उनको विचारधारा स्पष्ट छ। अब जब उनीसँग कार्यान्वयन गर्ने शक्ति छ, उनको घोषित लक्ष्य भनेकै प्रणालीगत सुधार, भ्रष्टाचार विरुद्धको लडाईँ र युवा पुस्ताको सशक्तिकरण हो। तर सिद्धान्तलाई व्यवहारमा उतार्नु सधैँ चुनौतीपूर्ण नै हुन्छ।
र हामी यो प्रस्तुतिलाई यही एउटा महत्त्वपूर्ण प्रश्नमा छोडेर जाँदैछौँ। यो कथाको केन्द्रीय द्वन्द्व यही हो र यसको जवाफले नै नेपालको भविष्यको राजनीतिलाई आकार दिनेछ। के बाहिरियाले भित्रिया बनेर प्रणाली बदल्न सक्छ? यो त समयले नै बताउनेछ।